केटाकेटीहरू सहमतिमा त्यो त जैविक आवश्यकता हो नि त, होइन त भने को मान्छेले रोक्न सक्छ भने? ऋषिमुनिहरू त अप्सराको अगाडि घुँडा टेक्थे भने यी कौन चाहिँ ऋषिमुनि हुन् भने? अब अहिले केटाकेटीहरू एउटा सहमतिमा एउटा सुरक्षित स्थान खोज्दै हिँड्छन्, उनी फ्रेस हुन्छन् त। अनि फ्रेस भएपछि उनीहरूले काममा लाग्छ। मान्छे एउटा फ्रेस हुनु गइरहेको हुन्छ, अब प्रहरीलाई राज्य सरकारले, राज्य सरकारले पिछा गर्न लगाइरहेको हुन्छ। ती केटाकेटीहरू कहाँ जान्छन्, कुन लजमा जान्छन्?
तपाईले संसदमा प्रहरीहरूको प्रवृत्ति, महिला हिंसाको कुराको सन्दर्भमा जुन कुरा राख्नुभयो त्यस पछाडि धेरै खालका प्रतिक्रियाहरू, तरङ्गहरू आएका छन्। विशेष अहिले समाजमा जुन खालका चुनौतीहरू तपाईले देख्नु भएको छ, यसको निदानका निम्ति कस्तो खालको भूमिका जरुरी छ र तपाई कस्तो खालको अपिल गर्दै हुनुहुन्छ बताउनु त?
यो प्रहरीको प्रवृत्ति भन्दा पनि यो सरकारी प्रवृत्ति भन्नुपर्छ क्या। यो राज्य सरकारको प्रवृत्ति यो राम्रो छैन क्या। किनभने अब यति बेला एउटा यत्रो महिला हिंसा बढिरहेको छ, बलात्कार बढिरहेको छ है। अब यसको हल, यसको निकास कहाँबाट खोज्दैछ भने सरकार भनौँ अथवा हाम्रा मान्यज्यूहरू भनौँ अथवा हाम्रो सदन हाउस भनौँ, एउटा बुद्धिजीवी तबका कसरी खोज्दैछ भने कडा कानुन ल्याउनुपर्छ, यिनलाई मृत्युदण्ड दिनुपर्छ, यिनलाई झुन्ड्याउनुपर्छ, यिनलाई ढुङ्गा हानेर मार्नुपर्छ, यति मात्रै हल खोज्छन् क्या। अब यति मात्र हल त होइन नि, खालि यिनलाई मारेर झुन्ड्याएर कडा कानुन ल्याएर हल हुन्छ त? यसको निकास अन्य तौरबाट पनि हल हो। यसले अपराध हल हुँदैन, बरु अपराधीलाई रोक्न सकिन्छ, किनभने उनलाई जेल पठाइन्छ होइन, अथवा सजाय दिन्छौँ, रोकिने कुरा त अपराध त रोकिँदैन। त्यसो भए यसलाई अर्को ढङ्गले पनि हामीले बुझ्नुपर्छ, मान्छे त्यसलाई अन्यथा बुझ्नु हुँदैन। किनभने मैले त्यहाँ उदाहरण पनि दिएँ नि, हिजो 48 49 साल 50-51 सालसम्म नेपालमा एउटा गगनगञ्ज भन्ने थियो। मैले त भन्नै पर्ने थियो क्या, तिनीहरूलाई भन्नै पर्ने थियो। किनभने त्यो गगनगञ्जमा के हुन्थ्यो भने धेरै मान्छेहरू फ्रेस हुन्थे। हाम्रो त काला पहाडबाट लामो समयसम्म काला पहाड बसेर आउँछन्, उनीहरूले त्यहाँ सहवास भन्ने सम्भावनै हुँदैन क्या उनीहरूलाई, सम्भावना उनीहरूले काम गर्नुपर्ने हुन्छ। अब अर्काको ठाउँमा ऊ नहुन्छ, अब उनीहरूले घरमा विवाह हुँदैन, अर्को हुँदैन, उनले अब कहीँ न कहीँ त त्यो निकास त चाहियो नि त, कहीँ न कहीँ त्यो सिधा सिधा भन्ने हो नि त, यो लुकाएर छिपाएर नाटकीय ढङ्गले बनावटी कुरा गर्ने होइन नि। पहाडका मान्छे पनि आउँथे नि त गगनगञ्ज भनेपछि, विवाह नगरका मान्छे आउँथे, उस्तै मान्छे आउँथे, अलिकति अब हिजो आफ्नो परिवारमा खटपट भएका मान्छे आउँथे, उनी फ्रेस हुन्थे। अनि के हुन्थ्यो, बलात्कार प्रेरित त उही निश्चित त हुन्थेन, तर त्यो मतलब ग्राफमा कम आउँथ्यो के, सङ्ख्या कम हुन्थ्यो। अहिले पनि त्यही हो नि त, अहिले पनि देखिराख्नु भएको छ नि त तपाईँहरू केटाकेटीहरू सहमतिमा, त्यो त जैविक आवश्यकता हो नि त, होइन त भने को मान्छेले रोक्न सक्छ भने? को मान्छे कस्ता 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 ऋषिमुनिहरू त अप्सराको अगाडि घुँडा टेक्थे भने यी कौन चाहिँ ऋषिमुनि हुन् भने?
प्रकृतिलाई निषेध गर्ने कुरा त हुँदैन।
त्यसो भए हुनाले अब अहिले केटाकेटीहरू एउटा सहमतिमा एउटा सुरक्षित स्थान खोज्दै हिँड्छन् है, उनी फ्रेस हुन्छन् त, केटा र केटी फ्रेस हुन्छ। अनि फ्रेस भएपछि उनीहरूले काममा लाग्छ, उनीहरूले सोचेको काम जति बेला उनीहरू ह्याङ भइरहेका हुन्छ के, उनीहरू फ्रेस नहुने बेलासम्म मान्छे ह्याङ भइरहेका हुन्छ। अनि मान्छे एउटा फ्रेस हुनु गइरहेको हुन्छ, अब प्रहरीलाई राज्य सरकारले, राज्य सरकारले पिछा गर्न लगाइरहेको हुन्छ। ती केटाकेटीहरू कहाँ जान्छन्, कुन लजमा जान्छन्, कुन ठाउँ जान्छन्, त्यो होइन नि त। अहिले सहमतिमा त जान पायो नि त, असहमति त होइन नि त। किन यसो गर्छ यस सरकारले? अनि महिला हिंसा बढ्दैन, उता उनी फ्रेस हुन पनि नदिने, उनी सहमतिमा जान पनि नदिने, उनीहरू के गर्छन् भने के गर्छन् ल भन्नुहोस् त? उनलाई निकास दिनु पर्दैन। अनि कानुनले निकास हुन्छ, डन्डा समाएर मुलुकी ऐनमा लेखेर तँलाई मतलब मृत्युदण्ड छ भनेर कोहीले मान्छ? त्यसले रोकिने कुरा हो त्यो। कोही बलात्कार गर्दा त्यो मुलुकी ऐन समातेर कानुन समातेर बलात्कार गर्न जान्छ? त्यसो भएर यो सरकारलाई साँचो कुरा मैले भनिदिए हो। हिजो पनि यसको निकास थिए, अहिले पनि यसलाई निकास दिनुहोस्। कहीँ न कहीँ मान्छे के रेड लाइट एरिया के के भन्छन्, किन रेड लाइट भनिराख्नु पर्ने, त्यसलाई अलिकति रेड भन्ने बित्तिकै मान्छे ऊ हुन्छ नि, फ्रेस एरिया भन्ने भइहाल्यो नि, फ्रेस एरिया भनिदिनुहोस्।
जसुकैले जान्छ, आनन्द लिन्छ, फ्रेस हुन्छ, अनि आफ्नो काममा लाग्छ। कम त हुन्छ, सबै कम हुन्छ म भन्दैन, यौन हिंसा पुरै बन्द हुन्छ म त भन्दैन, कोही त हुन्छन् यौन पिशाचहरू त हुन्छन् नि, जस्तै पाण्डे भन्ने मान्छे उनी पिशाच हुन् नि त, उनलाई त कानुन छँदैछ नि। तर सबै त्यस्ता घटनाहरू छैनन् नि। त्यसो भए यस्ता घटनाहरू कम गर्न सकिन्छ, तर खालि त्यो लौरो लाएर कडा कानुन बनाएर त्यो होइन मैले भन्नु खोजेको थिएँ। अब
पछिल्लो समय बिचौलियाहरूले राज्यको संयन्त्रलाई कब्जा गरेका छन्, बिचौलियाहरू हाबी छन् भनेर तपाईँले पटक पटक उठाइराख्नु भएको छ। बिचौलियाको हाबीलाई रोक्ने, मुलुकलाई स्थितिमा लैजाने, मुलुकका आम समस्याहरूको हल गर्ने विधि भनेको राजनीति हो, राजनीतिक नेतृत्व हो, पार्टीहरू हुन् र उनीहरूले नै गर्नुपर्छ। बिग्रिए पनि राम्रो गरे पनि त्यसको जस राजनीतिक शक्ति र नेतृत्वमाथि नै जाने गर्छ। तर तपाईँले लामो समयदेखि यो बिचौलियाको समस्या, बिचौलियाले देशलाई गाँजेको समस्या खरो रूपमा उठाउनु भएको छ, तर समाधान चाहिँ हुँदैन, यो बढ्दो क्रममा छ, यो बढ्दो क्रममा छ।
हुँदैन, हुँदैन, यो एकदम बढ्छ।
यो के को समस्या हो, यो कसरी निदान हुन्छ बताउनुहोस् त।
यो अब यो कस्तो हुन्छ भने बिच नै नेताहरू पनि त्यसैमा छन्, कर्मचारी पनि त्यसैमा छन्।
हाम्रा नेताहरू नै त्यतापट्टि लागेर हो कि?
अरू अब बाहिर देशका त हुने नै भए उनीहरू, किनभने यहाँ अब चिनका मान्छे पनि बिचौलिया छन्। पछिल्लो अवस्थामा चिनका मान्छे पनि बिचौलिया भएर आएछन्, यो एनजिओ आइएनजीका मान्छे पनि बिचौलिया भएर आएछन्। इन्डिया त झन् भइहाल्यो है। अब यो यस्तो यो बिचौलियाको देश भइसक्यो कि हरेक मान्छे अब सानो होस् ठुलो होस् हरेकमा बिचौलियाको काम गरिरहेको छ, दलालको काम गरिरहेको छ। अब मैले भने नि कर्मचारी, नेताहरू, व्यापारीहरू अब देखिहाल्नुभयो नि करको दायरामा है, अब आफूलाई कसरी फाइदा हुन्छ, आफूले कति सामान भित्रिरहेको छौँ त्यसलाई सरकारले रोकिदियोस् अथवा कच्चा मालमा भन्सार लगाइदियोस् अथवा तयारी मालमा भन्सार लगाइदियोस्। अब यावत कुरा हुन्छ नि, यी बिचौलियाकै काम हो क्या। यो के हो त भने फेरि अब यो एउटा कुरा यो हो। अर्को कुरा कस्तो छ भने मुख्य कुरा त अब सरकार न हो, सरकारले चाहेपछि त कन्ट्रोल गर्न सक्छ, नेतृत्वले चाहे कन्ट्रोल गर्न सक्छ नि त, तर अब सक्दैन यसले। किन सक्दैन भने एक त यिनीहरू चुनाव खर्चिलो छ, यिनीहरूबाटै, यी बिचौलियाबाटै, यी दलालहरूबाटै, यी कर्मचारीबाटै पैसा लिएर चुनाव गर्छन्, जित्छन्। अनि यिनले कसरी बिचौलियालाई समात पार्छन्? यी आफै बिचौलिया हुन्छन् छन्, यिनीहरूको स्वभाव गुण पनि बिचौलिया भइसक्यो, यिनीहरूको कारोबार सरसङ्गत भइसक्यो। त्यसो हुनाले मैले अहिले नै यसको निराकरण हुन्छ जस्तो लाग्दैन मलाई।
यसलाई ब्रेक गर्न के गर्नुपर्छ तपाईँको विचारमा भन्नुहोस् त?
अहिले हुँदैन, अहिले ब्रेक हुँदैन यो। अब के टाइम, यसले एउटा टाइम माग गर्छ, हेर्नुहोस् कति टाइम माग गर्छ मलाई थाहा छैन, तर टाइम माग गर्छ यसले। अब यो चरम उत्कर्षमा पुगिसकेपछि, श्रीलङ्का जस्तो भइसकेपछि यसले नयाँ एउटा आकार ग्रहण गर्ला। तर एउटा ठुलो यो घटना यसले मोल्नुपर्छ, एउटा ठुलो सबक सिक्नुपर्छ। अनि त्यो कोही न जनता पनि बिचौली छन् है, नेता पनि यस्तो भइसक्यो देश, सबै बिचौलिया दलाल भइसक्यो। सकेसम्म सानोतिनो
सबै नै त्यही बिचौलियामै रमाउन खोज्छन्।
एकदमै। अब यो न्यून पुँजीवादी चिन्तन भनेको त्यही हो, यो चाँडो धनी कसरी हुने, न्यून पुँजीवादी चिन्तन भनेको त्यही हो। हाम्रो समाजमा अर्धसामन्तीय न्यून पुँजीवादी चिन्तनको समाज हो नि त। यसले यो दुध बेच्ने पनि कसरी चाँडो पानी हालेर हुन्छ कि मिसाएर हुन्छ कि, रक्सी बेच्नेले त्यही छ, चामल बेच्नेले त्यही छ, त्यो अब बजारमा बिक्री गर्नेले के मिसाल गरेर हुन्छ, तरकारी बेच्नेले सुई हालेर हुन्छ कि, यो के संस्कार बनिसक्यो क्या। तपाईँ हामीले एकजनाले कोही अब यो महाभारतको युद्ध जस्तो भइसक्यो, किनभने यो न धृतराष्ट्रले रोक्न सक्छन्, न कृष्ण भगवान् आफै छन्, न उनले रोक्न सक्छन् है, न विष्णु पितामह त्यत्रो राजपाट त्यागेका मान्छे छन्, उनले रोक्न सकेनन् नि। आखिरी यदुवंशको नाश भयो, कुरुक्षेत्र भयो, मैले देखिरहेको छु, ढिलो चाँडो मैले देखिरहेकै छु। त्यसपछि
अब मुलुकको राजनीति त्यतातिर गएको देख्नुहुन्छ?
एकदम एकदम त्यसपछि यसले एउटा मतलब ठुलो सबक खाइसकेपछि फेरि नयाँ ठाउँमा आउला, सबैको चेतकान खुल्लान्, तर मैले त्यहाँसम्म सम्भावना देखाएको छैन।
यो एउटा पाटो यो भयो, तपाईँले एउटा गम्भीर ढङ्गले विषय राखिदिनु, कता जान्छ भनेर सोध्नै परेन, तपाईँले यो क्लियर ढङ्गले यो यतातिर छ भन्ने बाटो तपाईँले देखाइदिनु भयो।
ए त्यो
पछिल्लो समय केही पनि गर्न नसकिने रहेछ सांसद भएर, कि त मन्त्री नै हुनुपर्ने रहेछ कि त तल गाउँमै हुनुपर्ने रहेछ भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो।
एकदम त्यो त हो, एकदम एकदम त्यो त हो।
किन यस्तोमा पुग्नुभयो बताउनु त?
अहिले किनभने अब पछिल्लो अवस्था कस्तो छ भने सङ्घीयता आइसकेपछि त्यो स्वभावैले हो। सङ्घीयता आइसकेपछि किनभने स्थानीय तहमा सरकार जानै पर्छ, अधिकार त्यहाँ जानै पर्छ। जुन अधिकार अझै मतलब प्रदेशले त्यो उ गर्न सकिरहेको छैन, है अवलम्बन गर्न सकिरहेको छैन। अब यसले गर्दा के भन्छ भने अधिकार फेरि सबै यहीँ रहने कुरा भएन। हिजो के थियो भने माननीय अलिकति पावरफुल जस्तो देखिन्थ्यो है, तर अहिले के छ भने सबै कामकाजहरू स्थानीय तहले गर्छ, प्रदेशले गर्छ, यो आवश्यकै छ। यसले पनि हाम्रो अधिकार कमाउने भइहाल्यो। र अर्को कुरा के म के देख्छु भने यो तपाईँ हामीले एउटा के अरे यहाँ आएर नीति निर्माण न हो, पहिला अलिअलि के थियो भने स्थानीय पूर्वाधार आउँथ्यो, त्यो पनि आवश्यक छ है हामीलाई। त्यो अलिकति कोही कसैलाई अलिकति त्यो यसरी चाटौँला अर्को गरौँला अलिकति त्यसमा लोभ लालच भएका मान्यहरू थियो होला, हामीले खासै आवश्यक पनि थिएन त्यो। अब नीति निर्माणमा आइसकेपछि अब नीति निर्माणमा खासै अब मलाई के लाग्छ भने म एकचोटि अब यो माननीय सांसद हुनु पर्ला जस्तो लागेको थिएँ। अब यसपछि मलाई के लागिरहेको छ भने यो धेरै लामो हुने पद होइन क्या। अब हिजो अब संहिता नहुने बेलासम्म थियो होला, तर अब मैले के महसुस गरिरहेको छ भने यत्तिकै काम त अरूले पनि गरिहाल्छ नि, अरू मान्य आएर गरिहाल्छन्, किन बेकार होइन। मान्छे आफ्नो देखाउनु पर्ने यो के हुन्छ भने 5 वर्षमा आफ्नो लायन्स क्लबको छ, लायन्स क्लबले के उनीहरू प्रावधान छ भने उनीहरूको सिद्धान्त के छ भने क्षमता भएको मान्छेले एक वर्षमै आफ्नो क्षमता देखाउन सक्छ भन्छ क्या। त्यसलाई फेरि फेरि अब त्यो मान्यहरूले पनि आफ्नो क्षमता 5 वर्ष भने काफी समय हो क्या। 5-6 चोटि प्रधानमन्त्री भइसक्यो देख्नु भएन देउपा, अब हुने चलाउनेहरूले हो है, किन भइराख्नु पऱ्यो भने होइन। अर्को फ्रेस आएको भए अलिक गर्न सक्थ्यो कि। अब मैले पनि देखाएको छैन त्यहाँ फ्रेस, सबै अब बिचौलिएकै छाउराहरू छन् त्यहाँ, मैले देखेकै प्रश्न देखिँदैछ। त्यसै कारणले अब नयाँ हराभरा युवाहरू आउँछन् होइन, मैले त आफ्नो अनुभव गरिसकेँ नि, म फेरि आएर मलाई मन्त्री दिने होइन नि यिनीहरूले है। किन मन्त्री भएर हुने के छ भने मन्त्री भएर पनि अहिले देख्नुभयो रक्षा मन्त्रालय रक्षा मन्त्रीलाई प्रधान सेनापति चेन्ज गरिदिन्छ। ईश्वर पोखरेललाई हटाइदियो नि, त्यो देउपाले हटायो के अरे केपीले हटायो होइन नि, प्रधान सेनापतिसँग उनको टक्कर भएपछि अलिक कहाँ भागबन्डा मिलेन, यो यिनले मलाई अप्ठ्यारो पारे भनेपछि केपीले तानिदियो, देख्नु भएन। अहिले पनि गृह मन्त्रालय त्यो के मन्त्रीले चलाउनु देख्नु भएको त्यहाँ पनि अब देउपाको वरिपरिका मान्छेहरूले चलाइरहेका छन्। त्यहाँ त बालकृष्ण खाँड त एउटा ऊ मात्रै पात्र मात्रै हो। अब अरू मन्त्रालय पनि हेर्नु होला, देख्नुभयो अर्थमन्त्रीको अवस्था के भयो, त्यो कर्मचारीले घुमाइदिन्छ, बिचौलियाले घुमाइदिन्छ।